दर्शकवृन्द, सन्दीप लामिछाने विश्वकप खेल्न वेस्ट इन्डिज पुगेका छन्। यो हाम्रो लागि खुसीको खबर हो। दर्शकवृन्द, नेपाल ट्युब अस्ट्रेलियाले सन्दीप लामिछाने वेस्ट इन्डिज पुगिसकेका छन् भनेर जानकारी दिएका छन्। यो भिडियो अलिकति हेर्नुहोस् त।
फाइनली क्रिकेटर सन्दीप लामिछानेका फ्यानका लागि एउटा खुसीको खबर छ। फाइनली सन्दीप लामिछानेले पनि नेपाली टिमबाट विश्वकप T20 खेल्ने भएको छ र केही समय अगाडि सन्दीप लामिछाने विश्वकप खेल्नका लागि वेस्ट इन्डिज पुगिसकेको भन्ने एउटा सूचना हामीलाई प्राप्त भएको छ, जसलाई हामीले क्यानका उच्च पदाधिकारीहरू मार्फतबाट पुष्टि समेत गरिसकेका छौँ।
हो दर्शकवृन्द, सन्दीप लामिछाने वेस्ट इन्डिज पुगिसकेका छन् विश्वकपको आगामी खेलहरू खेल्न। अब श्रीलङ्कासँग छ, त्यसपछिका खेलहरू खेल्न चाहिँ सन्दीप लामिछाने वेस्ट इन्डिज पुगिसकेका छन्। यो हाम्रो लागि गर्वको कुरा, खुसीको कुरा पनि हो, किनभने सन्दीप लामिछाने यस्ता बलर हुन्, त्यो त भन्नै पर्दैन दर्शकवृन्द। अब खेल हेर्न पनि मजा आउँछ, नेपाली समर्थकहरूलाई पनि मजा आउँछ र नेपालले खेल जित्ने सम्भावना पनि प्रबल रहेको छ दर्शकवृन्द। हो, सन्दीप लामिछाने वेस्ट इन्डिज पुगेका छन्, तर सन्दीप लामिछानेले गोप्य रूपमा यो बाहिर जानकारी दिएका थिएनन्। उनी वेस्ट इन्डिज पुगेपछि समाचारहरू आइसकेपछि मात्र उनले फेसबुकमा फोटो अपलोड गर्दै आफू वेस्ट इन्डिज पुगेको जानकारी दिएका थिए। त्यस्तै क्यानले पनि पछि नै जानकारी दिएको थियो। अब सन्दीप लामिछाने वेस्ट इन्डिज त गएका छन्, अबको दुई खेल जितेपछि नेपाल अर्को चरणमा पनि प्रवेश गर्नेछ र ती चरणका खेलहरू पनि केही अमेरिका र केही वेस्ट इन्डिजमा हुनेछन्, तर त्यहाँ जान पाउँछन् कि पाउँदैनन्। हो दर्शकवृन्द, अब चाहिँ सन्दीप लामिछाने अमेरिका पनि जान सक्ने सम्भावना रहेको छ र उनी योभन्दा पहिला 15 जनाभित्र चाहिँ अब भिजा एप्लाई नगरेको हुनाले चाहिँ भिजा नपाएको भन्ने कुरा पनि आइरहेको छ। सन्दीप लामिछानेले नेपाल सरकारलाई र क्यानलाई बधाई, क्यानलाई चाहिँ अब धन्यवाद दिँदै उनले के भनेका छन् भनेपछि यसमा क्यान र नेपाल सरकारको कुनै गलत निर्णय थिएन, उनले चाहिँ आफ्नो लागि प्रयास गरेको पनि बताएका छन्। राखेपको पनि उनले खुलेर तारिफ गरेका छन् दर्शकवृन्द। अब सन्दीप लामिछानेको खेल हेर्न कतिजना उत्साहित हुनुहुन्छ? हामी त उत्साहित छौँ। सन्दीप लामिछाने टिममा हुँदा खेल हेरे जस्तो पनि अनुभव हुन्छ। हो दर्शकवृन्द, अब सन्दीप लामिछाने आगामी खेलहरू वेस्ट इन्डिजमा खेल्नेछन् र यो हाम्रो लागि खुसीको खबर पनि हो। र तपाईँहरूलाई अब सन्दीप लामिछाने अबको दुई खेल खेलेर चाहिँ कतिपयलाई के कौतूहलता पनि छ भने चाहिँ उनी आगामी खेलहरू पनि खेल्नेछन् कि छैनन् भनेर। तर उनी अबका खेलहरू लगभग सबै खेलहरू खेल्नेछन्। उनी त्यसको लागि वेस्ट इन्डिज पुगिसकेका छन् र हामी नेपालीहरूको लागि र विश्वमा भएका नेपाली समर्थकहरूको लागि यो एकदम नेपाल सरकार क्यान चाहिँ अब भन्नु पर्दा नि नेपाली दर्शकहरू जसले सन्दीपलाई सपोर्ट गरे, सन्दीपलाई मुद्दा लागेको बेला चाहिँ सडकमा उत्रिए, तिनीहरूलाई धन्यवाद दिँदै सन्दीपले भनेका छन्, म मेरो प्रयास जारी राख्नेछु, म आफ्नो बेस्ट गर्ने कोसिस गर्नेछु। हो दर्शकवृन्द, अब तपाईँहरूले सन्दीपको म्याच हेर्न सक्नुहुनेछ र अब सन्दीपले ठुल्ठुला प्लेयरहरूलाई कसरी आउट गर्छन् यो पनि कौतूहलता होला। र यस्तै भिडियोको लागि यो पेजलाई फलो गरी युनाइटेड टिभी नेटवर्क युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।